अब के गर्न, रोएर पनि अब के गर्ने, अब के गर्नु, अब रोएर पनि त्यस्तै रहेछ। अब जहाँसम्म हुन्छ उपचार गर्ने सबै दर्शकहरूलाई म यही भन्छु, अझै बाचा मलाई सहयोग गरिदिनु होला, मेरो श्रीमती बचाउने बाचा प्रयास गरिरहेको छु। तपाईँहरूले बाचा सहयोग गरिदिनु भने मेरो श्रीमती बाँच्छ भन्ने मलाई आशा छ।
पक्कै पनि दर्शक महानुभावहरू, उहाँको कुरा सुन्दै गर्दा हामी पनि भावुक हुन्छौँ। उहाँ चाहिँ एउटा जेला मजदुरी गरेर, लेबर काम, मिस्त्री काम गरेर चाहिँ श्रीमान श्रीमती सुखी परिवार चाहिँ बसिरहनु भएको थियो। भर्खरै मात्र उहाँहरूले चाहिँ एउटा सन्तानलाई जन्म दिने भनेर चाहिँ सन्तानको प्रक्रिया सुरु गर्नुभएको थियो। सन्तान 3 महिनाको पेटमा हुँदै गर्दा चाहिँ सन्तान पनि यति बेला नरहेको अवस्था छ। आमाको बिरामीका कारण चाहिँ पेटमा रहेको सन्तान पनि यति बेला नरहेको अवस्था हुँदै गर्दा यति बेला आमाको पनि अवस्था जटिल भइसकेपछि आमा पनि बाँच्न नसक्ने अवस्था भइसकेपछि चाहिँ यो अवस्था आएको हो।
सबै दर्शकहरूलाई म यही भन्छु, अझै बाचा मलाई सहयोग गरिदिनु होला, मेरो श्रीमती बचाउने बाचा प्रयास गरिरहेको छु। तपाईँहरूले बाचा सहयोग गरिदिनु भने मेरो श्रीमती बाँच्छ भन्ने मलाई आशा छ।
म चाहिँ के भन्छु भने सम्पूर्ण जति पनि सहयोग गर्नुभएको छ दाजुभाइ दिदीबहिनीहरू होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अङ्कललाई कति साह्रो परेको थियो, यस्तो अवस्थामा हेर्नुभयो र अझै पनि सहयोग गरिदिनु हुने जति पनि सहयोगी मनहरू हुनुहुन्छ क्युआरमा हालिदिनु होला। क्युआर चाहिँ कमेन्टमा बक्समा छोडिदिनुहुन्छ उहाँ सरले।
दर्शकबिन स्वागत छ यहाँहरू सम्पूर्णमा। यति बेला हामी झापा जिल्लाको दमक नगरपालिका वडा नम्बर 1 मा रहेको यो दमक अस्पताल, सरकारी अस्पतालको अगाडिपट्टि छौँ र तपाईँहरूमाझ हामीले निरन्तर जानकारी गराएका छौँ। उहाँको श्रीमती 32 वर्षीय सङ्गीता राई, चुलाचुली 1 निवासी, चुलाचुली गाउँपालिका वडा नम्बर 1 निवासी। तर आज तपाईँहरूले पठाउनु भएको रकमहरू हामी निरन्तर दिइरहेका छौँ र योभन्दा अगाडि जतिजनाले भगवान रूपी दर्शक महानुभावजीहरूले यो धरतीको भगवानको रूप धारणा गर्नुभएका सहयोगदाताहरूले पठाउनु भएको सबैभन्दा पहिला सीता राई हुनुहुन्थ्यो, धरान निवासी, हाल चाहिँ उहाँ रोमानियामा रहनुभएका सीता राईबाट सुरु भएको उक्त सहयोग रकम यति बेला धेरैजना जोडिनु भएको छ। सहयोग गर्नेमा यति बेला जोडिनु भएको छ धेरैजना र फेरि यसरी नै निरन्तर जोडिनुहुन्छ भन्ने हाम्रो आशा छ र बिमारीको पनि अपेक्षा छ। यति बेला सीता राई लगायत धरान निवासी हुनुहुन्थ्यो, हाल रोमानिया, अनि बोधराज ढकाल र ग्याब्बा रबिन यति बेला उहाँ पहाडबाट पनि सहयोग गर्नुभएको छ। बोधराज ढकाल र ग्याब्बा रबिन र तिलक राई हुनुहुन्छ, उहाँले पनि 1500 सहयोग गर्नुभएको छ। यसै गरी डिप्सोन, यसै गरी अर्को हुनुहुन्छ सिमसोन तामाङ ग्याब्बा हुनुहुन्छ, उहाँले पनि सहयोग गर्नुभएको छ र सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद। अहिले बिमारीको उपचारमा थप मलमपट्टि लगाउने तपाईँहरू भगवान हो र आज चाहिँ उहाँहरू दमकको यो दमक अस्पतालबाट कोशी अस्पताल लाने भनेर चाहिँ खबर आएको छ र एम्बुलेन्स पनि रेडी छ र चुलाचुली गाउँपालिकाका बिमारी भएको कारणले चुलाचुली स्थानीय सरकारबाट पनि केही रकमहरू सहयोग भएको हामीले बुझेका छौँ। सोध्छौँ कति सहयोग गर्नुभएको छ भनेर। र यति बेला विशेष गरी तपाईँहरूले पठाउनु भएको रकम चाहिँ उहाँ चेलीको क्युआरमा चाहिँ उहाँको नभएको कारणले उहाँ चेलीको क्युआरमा भेला भएको छ, जम्मा भएको छ र आज उहाँ चेलीको क्युआरबाट पनि पैसा झिकेर हामी दिँदैछौँ। केही दिन अगाडि हामीले रोमानियाबाट सीता राई म्याडमले पठाउनु भएको रकम दियौँ भने यो दोस्रोचोटि आएर दिँदैछौँ र बिमारीको पूर्ण रूपमा स्वास्थ्य, शीघ्र स्वास्थ्य लाभको कामना हामी पनि भन्न चाहन्छौँ। र म केही जोडेँ उहाँसँग, कहाँ लानुपर्ने भयो?
कोशी अस्पताल लानु भनिरहेछ, उहाँ लगेर पछि उपचार गर्नु हुन्छ।
अब त रुन छोड्नु भयो नि।
अब के गर्नु, रोएर पनि अब के गर्ने, अब के गर्नु, अब रोएर पनि त्यस्तै रहेछ। अब जहाँसम्म हुन्छ उपचार गर्ने सबै दर्शकहरूलाई म यही भन्छु, अझै बाचा मलाई सहयोग गरिदिनु होला, मेरो श्रीमती बचाउने बाचा प्रयास गरिरहेको छु। तपाईँहरूले बाचा सहयोग गरिदिनु भने मेरो श्रीमती बाँच्छ भन्ने मलाई आशा छ र मलाई बाचा सहयोग गरिदिनु होला। देश विदेशमा रहने दिदीभाइ दाजुबहिनीहरूले बाचा मलाई अझै सहयोग गरिदिनु होला, गरिराख्नु भएको छ, गरिदिनु होला भन्ने म आशा राख्छु। र मेरो श्रीमती बचाउने के अरे मलाई ठुलो आशा छ र सहयोग गरिदिनु होला भन्ने तपाईँहरूलाई म के अरे आशा गरिरहेको छु।
अनि चुलाचुली तपाईँहरू बासी होइन, के भयो सरकारले के गर्यो चुलाचुली सरकारले?
हजुर, सरकार चुलाचुली पालिकाबाट 10,000 दिनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ए चुलाचुलीले 10,000 दिनुभयो।
हजुर, चुलाचुली पालिकाले दिनु 10,000 रुपियाँ दिनुभएको छ। उहाँहरूलाई म धेरै धेरै उहाँ सरहरूलाई म धन्यवाद दिन चाहन्छु। अरू पनि बस मलाई आवश्यकता बस के अरे हस्पिटलले के भन्नुहुन्छ, कति के खर्च लाग्छ, उहाँहरूलाई अझै म बिन्ती बिसाउँछु, अझै सहयोग पाऊँ भनेर मिल्छ भन्नुभएको थियो। पछि अब अझै म आशा राख्नेछु।
आज अहिले कस्तो छ बिमारीको अवस्था?
बिमारीको अवस्था गम्भीर भएको छ, हजुर गम्भीर भइरहेछ।
झन् झन् नाजुक छ कि झन् गम्भीर? उपचार हुन्छ कि हुँदैन भनेर के बुझ्नुभयो?
उपचार हुन्छ भन्नुभएको छ, उहाँ लैजा छिटो यहाँ, किनभने यहाँनिर दबाई पानी मिल्दैन, यहाँनिर त्यत्रो ठुलो अस्पताल होइन, उहाँ ठुलो अस्पतालमा उपचार हुनसक्छ, हुन्छ र लैजा भन्ने भएकोले मैले चाहिँ सबैलाई बस निवेदन गरिरहेको छु, बस आशा गरिरहेको छु दिनुहुन्छ, बस सहयोग गर्नुहुन्छ भनेर।
अनि कोशी कुन अस्पताल भन्नु? कोशी, त्यहाँ त अब कोही छैन होला।
कोशी अस्पताल
यहाँबाट को को जाँदै हुनुहुन्छ?
दुईजना हामी जाँदैछौँ, एउटा साथी छ।
श्रीमान श्रीमती मात्रै? तपाईँको एउटा साथी छ।
हजुर
ल ठिक छ, तपाईँहरू कोशी अस्पतालको बिमारी आज कोशी अस्पताल लाँदै हुनुहुन्छ र निरन्तर सहयोग गर्ने, उहाँको श्रीमतीलाई बचाउने तपाईँहरूको मनस्थिति छ भने तपाईँले सिधै सहयोग गर्न सक्नुहुन्छ। एउटा खुल्ला हृदयले आफ्नो स्वइच्छाले सहयोग गर्न सक्नुहुनेछ र सबैजनालाई आह्वान गर्न चाहन्छु, यसरी नै निरन्तर जोडिनु होला। 32 वर्षीय गर्भ भएको एउटा चेली सङ्गीता राई, तपाईँ हाम्रै छोरी चेली, तपाईँहरूकै दिदी बहिनी हाम्रो सबै एउटै हुन् र उहाँ चाहिँ बिमारी भएको अवस्थामा आज यसरी सहयोगदाताहरू जोडिनु भएको छ र हामीले उहाँको कुरालाई पनि राखेर तपाईँहरूसँग हामीले जोडेका छौँ। हामी त एउटा माध्यम हौँ, पुल हौँ। निरन्तर हामी उहाँहरूको अपडेट पनि गराउनेछौँ र तपाईँहरूको साथको मायाको पनि अपेक्षा गर्न चाहन्छौँ। र भन्दै तपाईँले जति पनि क्युआरमा पठाउनु भएको थियो जोडिनुहुन्छ, तपाईँहरूलाई पनि फोन गर्नुहुन्छ कहिलेकाहीँ?
मलाई त गर्नुहुन्न।
भएको छैन क्युआरमा सिधै। के भन्न चाहनुहुन्छ यसरी हजुरको क्युआरमा आयो होइन, आज तपाईँले पैसा झिकेर ल्याइदिनु भयो, तपाईँ पनि जोडिनु भएको छ, बिमारीलाई सहयोग गर्नु भएको छ, सम्पूर्ण सहयोग गर्ने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने सम्पूर्ण जति पनि सहयोग गर्नुभएको छ दाजुभाइ दिदीबहिनीहरू होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। अङ्कललाई कति साह्रो परेको थियो, यस्तो अवस्थामा हेर्नुभयो र अझै पनि सहयोग गरिदिनु हुने जति पनि सहयोगी मनहरू हुनुहुन्छ क्युआरमा हालिदिनु होला। क्युआर चाहिँ कमेन्टमा बक्समा छोडिदिनुहुन्छ उहाँ सरले, अनि हालिदिनु होला र म चाहिँ अङ्कललाई यसै गरी निकालेर दिन्छु।
हुन्छ, हजुरले पनि त्यो कमेन्ट बक्समा क्युआर छोडिदिनु, अनि त्यस पछाडि जसले गर्छ स्क्रिनसट पनि भयो भने अथवा तपाईँहरूको केही सङ्घ संस्था सङ्गठनबाट कोही विशेष मान्छेबाट धेरैजना तपाईँहरू सहयोग गर्ने त विशेषै विशेष, तैपनि त्यसरी नाम उल्लेख गर्नुपर्ने छ भने कमेन्ट बक्समै छोड्दा हुन्छ होइन?
हजुर हजुर, तपाईँहरूले आफ्नो नाम र सङ्गीता राईको लागि भनेर चाहिँ हजुरहरूले चाहिँ छोडिदिनु भयो भने चाहिँ मलाई पनि सजिलो हुन्छ भन्छु।
हजुरको नाम के भन्नुभयो?
मेरो नाम परदेशी राई।
परदेशी राई।
हजुर,
ए ठिक छ, हामीले उहाँको क्युआर राखेका छौँ, उहाँको ब्याङ्क एकाउन्ट छैन र उहाँको बुहारी हुनुहुन्छ उहाँ प्रकाश राईको। त्यो भएको कारणले तपाईँले यदि सहयोग गर्न चाहनुहुन्छ भने कृपया उहाँको क्युआरमा हालिदिनुहोस् र यसरी उहाँलाई बिमारीलाई हामीले प्रत्यक्ष उहाँले झिक्नुहुन्छ, हामीले पारदर्शी गर्ने हिसाबले यो पैसा दिँदैछौँ। र अस्ति हामीले पहिलो सहयोग 5000 लिएर आएका थियौँ र आज क्युआरमा र केही ग्याब्बा रबिन र बोधराज ढकालले पठाउनु भएको रकमसहित यहाँ कति पैसा छ भन्नुभयो?
9000 छ।
9000 छ र चुलाचुली गाउँपालिकाले 10,000 भन्नुभयो होइन?
हजुर।
10,000 लगायत यहाँ खर्च पनि धेरै भयो होला, कति भयो खर्च?
यहाँ अब के अरे आइसक्यो 13,700 छ, अब बाँकी दबाईको त हिसाब भएको छैन।
हिजो मेडिकलले औषधि नै दिएन भनेर तपाईँलाई भन्दै हुन्थ्यो नि।
हजुर हजुर, त्यो थिएन।
अब तपाईँ कोशी अस्पतालमा जानुहोस्, त्यहाँनिर कुन मेडिकल छ त्यहाँनिर पैसा दिएन भने भन्नुहोस्, म यताबाट फोन गर्छु अथवा त्यहाँ साथीहरूलाई पठाएर भए पनि तपाईँहरूको उपचारमा औषधि लगेर पैसा चाहिँ दिने हो मेडिसिनको, तर लाँदै गर्दा के अरे पैसा नलगी अहिले थोरै थोरै दिएर पनि दिँदै औषधि दिँदै गर्ने वातावरण म मिलाइदिन्छु है त।
हजुर हुन्छ सर, धन्यवाद सर।
तपाईँले उहाँ गएर फोन गर्नुहोस्।
हुन्छ सर,
के भन्नुहुन्छ आज सहयोग गर्ने सहयोगदातालाई?
जतिजनाले सहयोग गरिदिनु भएको छ, दिनुभएको छ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। यसरी नै सहयोग गरिदिइराख्नु होला। मेरो ज्यानलाई बचाउने बच्चा सहयोगको लागि तपाईँले दिनुहरूलाई मैले धेरै धेरै म धन्यवाद दिन्छु। अझै पनि सहयोग गरिदिनु होला भन्ने आशा गरिरहेको छु।
ठिक छ, यति बेला एम्बुलेन्स आइसकेको छ। उहाँ कोशी अस्पतालमा यो एम्बुलेन्सबाट उहाँको श्रीमतीलाई लाँदै हुनुहुन्छ। उहाँ गइसकेपछि पनि उहाँको श्रीमतीको सङ्गीता राईको अवस्थाबारे, जो चाहिँ गर्भवती महिला थिइन् र उहाँलाई किडनी पनि समस्या भयो, पित्त थैलीमा पनि समस्या भयो, त्यो भएको कारणले उहाँसँग चाहिँ धेरै समस्या भएको कारणले आज कोशी अस्पताल जाँदै हुनुहुन्छ। र यो विषयको जुन प्रकाश राईको श्रीमती सङ्गीता राईको अवस्थालाई मध्यनजर गरेर हामीले अहोरात्र उहाँको भनाइ तपाईँहरूलाई राखिरहेका छौँ उहाँको समस्या र तपाईँहरूले सहयोग पनि दिइराख्नु भएको छ। र विशेष गरेर हाम्रो उमेशजी पनि आउनुहुन्छ, आउनुहोस् यहाँ। प्राविधिकमा निरन्तर हामी लगातार हाम्रो टिम छ, हाम्रो मिडियाको टिमले नै हामीले यसरी सहयोग गरिराख्नु भएको छ र यो हामी पैसा पनि यसरी आज उहाँलाई दिँदैछौँ। ल यो दिँदैछौँ। ल केही छ भन्नु, ल भनिदिनुहोस्, यो पक्रेर नै भनिदिनुहोस् थोरै सर्टकटमा।
अब यसरी एकजना श्रीमतीको लागि चाहिँ श्रीमान एक्लै चाहिँ मेरो श्रीमतीलाई बचाउन पाए हुन्थ्यो भनेर चाहिँ दिनरात खाइ नखाइकन श्रीमतीको उपचार गर्न खोजिरहँदै गर्दा आर्थिक अवस्थामा कमजोरी भइसकेपछि उहाँले हामी समक्ष राख्नुभएको कुरा तपाईँहरूलाई जस्ताको तस्तै चाहिँ सुनाएका छौँ। यहाँ उहाँको पीडा अनि हाम्रो पीडा एउटै हुन नसक्ला, उहाँसँग आर्थिक कमजोर हुन सक्ला, हामीसँग चाहिँ केही आर्थिक अवस्थामा हुन सक्ला, त्यही पनि अब उहाँले चाहिँ आफ्नो श्रीमतीलाई बचाउन चाहन्छु, म केही गरेर चाहिँ सहयोग कतैबाट आयो भने चाहिँ मेरो श्रीमतीलाई चाहिँ पूर्ण जीवन दिन सक्छु भनेर चाहिँ एउटा अपेक्षा गरिराख्नु भएको छ। अहिले कोशी अस्पताल लाँदै हुनुहुन्छ। यहाँबाट चाहिँ उपचार नभइसकेपछि धेरै गम्भीर अवस्था भइसकेपछि चाहिँ कोशी अस्पताल लाँदै हुनुहुन्छ उहाँले। अलिकति केही रकम आएको छ, यो दोस्रो पटकको रकम हो, हामी उहाँलाई चाहिँ हस्तान्तरण गर्दैछौँ। यस पछाडि फेरि कति रकम आउनेछ हामी फेरि तपाईँलाई चाहिँ हस्तान्तरण गर्नेछौँ। निरन्तर हामी तपाईँको फलोअपमा हुनेछौँ है। चाहनुहुन्छ त देश विदेशमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई?
जतिजना देश विदेशमा रहनुभएका देश दिदीभाइ दिदीबहिनीहरूलाई म के भन्छु, दाजुभाइलाई जति सहयोग गर्नुभएको छ, जतिजनाले सहयोग गर्नुभएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको एक पैसा यति सहयोगले मेरो श्रीमती बाँच्छ भन्ने मलाई आशा छ। अझै पनि सहयोग गरिदिनु होला। जतिजना हुन्छ देश विदेशमा स्वदेशमा रहनेहरूलाई पनि म आह्वान गर्छु कि मलाई सहयोग गरिदिनु होला, मेरो श्रीमती बचाउन सकौँ भन्ने सबैलाई म के अरे पुकार्छु र धेरै धेरै म धन्यवाद दिन चाहन्छु।
अनि पालिका चुलाचुली गाउँपालिकाबाट हुनुहुन्छ तपाईँ, चुलाचुलीबाट पनि सहयोग आयो भन्ने कुरा छ, के कति आयो?
हजुर, चुलाचुली पालिकाबाट आइतबारीबाट मलाई 10,000 रुपियाँ सहयोग दिनुभएको छ। उहाँहरूलाई म धेरै धेरै म सरहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यतिले मलाई धेरै नै पैसा हुन्छ र अझै पनि म के अरे आश गर्ने छु बस कि वो दिन्छ, गरिदिनुहुन्छ भन्ने मलाई आशा छ। उहाँहरूलाई धन्यवाद।
भनेपछि स्थानीय सरकारहरूले पनि गरिराख्नु भएको छ।
हजुर, दिइराख्नु भएको छ, दिनुभएको छ।
पक्कै पनि दर्शक महानुभावहरू, उहाँको कुरा सुन्दै गर्दा हामी पनि भावुक हुन्छौँ। उहाँ चाहिँ एउटा जेला मजदुरी गरेर, लेबर काम, मिस्त्री काम गरेर चाहिँ श्रीमान श्रीमती सुखी परिवार चाहिँ बसिरहनु भएको थियो। भर्खरै मात्र उहाँहरूले चाहिँ एउटा सन्तानलाई जन्म दिने भनेर चाहिँ सन्तानको प्रक्रिया सुरु गर्नुभएको थियो। सन्तान 3 महिनाको पेटमा हुँदै गर्दा चाहिँ सन्तान पनि यति बेला नरहेको अवस्था छ। आमाको बिरामीका कारण चाहिँ पेटमा रहेको सन्तान पनि यति बेला नरहेको अवस्था हुँदै गर्दा यति बेला आमाको पनि अवस्था जटिल भइसकेपछि आमा पनि बाँच्न नसक्ने अवस्था भइसकेपछि चाहिँ यो अवस्था आएको हो। अब तपाईँहरू कोशी अस्पताल लग्नुहोला। निरन्तर हामी कोशी अस्पतालमै आएर पनि तपाईँहरूसँग फलोअप गर्नेछौँ, के कस्तो उपचार भइरहेको छ, थप सहयोगहरू आएमा तपाईँहरूलाई फेरि सहयोग बुझाउन आउनेछौँ है।
हुन्छ, धन्यवाद। म यही चाहन्छु देश विदेशमा रहनेहरूलाई म जोडेर भन्छु, बस सहयोग गरिदिनु होला भनेर म हात जोड्छु सबैजना देश विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरूलाई यही म माग्छु, माग गर्छु।
अनि यो दमक अस्पतालमा उपचार कति दिन पो गराउनु भयो? 8 दिन कि कति दिन?
आज 9 दिन, 9 दिन।
आजसम्म 9 दिन। 9 दिनसम्म उपचार गराउँदै गर्दा चाहिँ खर्चहरू के कति आयो त?
खर्चहरू अब बिल हेरेपछि थाहा लाग्छ। अब काउन्टरमा माथि आइसोको 13,700 आएको छ भन्नुभएको छ। अब त्यो पैसामा अब दिने अवस्था छैन र सहयोग मागिरहेको छु। अब
अहिले त्यहाँ यहाँ दमक अस्पतालमा चाहिँ अहिले पैसा दिनुपर्छ भन्नुभएको छ कि के छ? यहाँ के प्रक्रिया मिलाएर लाँदै हुनुहुन्छ?
उहाँहरूले बच्चा एउटा सिफारिस लिएर पालिकाबाट आइज भन्नुभएको छ। अब त्यो पनि बच्चा भएको छैन, कोसिस गरिरहेको छु। त्यही भएर बच्चा अब के गर्नुहुन्छ उहाँहरूले, एकचोटि म जान्छु, फेरि एकचोटि म सोधिहेर्छु के भन्नुहुन्छ। अब
चुलाचुली पालिकाबाट चाहिँ सिफारिस आयो भने हस्पिटलबाट पनि केही छुट हुन्छ भन्नुभएको छ।
हजुर, यही भन्नुभएको छ, उहाँबाट सिफारिस चाहियो भन्नुभएको छ। म गएर सिफारिसले भन्नुभएको छ। उपमेयर साहब, दमकको उपमेयर साहबले पनि भन्नुभएको छ, छुट गराइदिन्छु भन्नुभएको छ।
उपमेयर साहब, दमकको उपमेयर साहबले पनि छुट गराइदिन्छु भन्नुभएको छ।
हजुर, उहाँहरूलाई पनि धेरै धेरै
पक्कै पनि दर्शक महानुभावहरू, यो चाहिँ एकदमै पीडा पनि रहेको छ, तपाईँहरूलाई देखाइरहेका छौँ। चुलाचुली एक निवासी सङ्गीता राई जो हुनुहुन्छ, उहाँ चाहिँ उहाँको अवस्था चाहिँ एकदमै गम्भीर रहेको छ। आइसियुबाट निकालेर चाहिँ अस्पताल लाने, फेरि अस्पताल लान लाग्नु भएको छ। अब तपाईँ श्रीमतीलाई लानुहोला, फेरि निरन्तर जोडिनेछौँ है।
हुन्छ सर, धन्यवाद तपाईँहरूलाई।